अनि यो पाँच पोखरी एरियामा, सिन्धुपाल्चोकको माथि पाँच पोखरी एरियामा गऱ्यौँ। अब अहिले रिसेन्टली चाहिँ हामीले थाङकोटबाट माथि यो छोटो मान्छेहरू सबै नगरकोट चिसोपानी भनेर यता मात्रै गयो, त्यहाँको मान्छेहरू धनी भइसक्यो होइन, क्राउडेड पनि भइसक्यो। अहिले चाहिँ टुरिस्टहरू, कतिपय टुरिस्टहरू एकदम क्वाइट चाहन्छ। नगरकोटलाई कम्पिटिसन गर्न सक्ने चाहिँ थाङकोटभन्दा माथिल्लो डाँडाहरू छ, जो चाहिँ टिस्टुङ पालुङभन्दा अलिक तलको डाँडै हिँड्ने छ, 2-3 दिनको हुन्छ।
गरिबी बीच शुरू भएको संघर्ष उद्यममा अनि उद्यमबाट सामाजिक उद्यममा लाग्नुभएका सापकोटा जहाँ इच्छा त्यहाँ उपाय भन्ने नेपाली उखानको चरितार्थ रूप हो। अनि यही अथक प्रयासका कारण राम सापकोटा यो वर्ष सफल उद्यमीका रूपमा पुरस्कृत पनि हुनुभएको छ। सापकोटाका आउने योजनाहरू अनि आउने दिनका लागि धेरै धेरै शुभकामना।
एउटा त अब त्यो समय नै परिवर्तन भयो, थोरै परिवर्तन त आफै पनि हुन्थ्यो होला होइन। म अहिले बाल्यकाल बिताएको समय र अहिले त अब धेरै परिवर्तन आएको छ। त्यहाँ पहिला फोनै थिएन होइन, अब अहिले फोन हुने भयो। सायद म पढ्दाखेरि कसैको घरमा पनि टोयलेट थिएन त्यतिखेर। र म जुन हामीले टोयलेट प्रोजेक्ट सुरु गऱ्यौँ दलित बस्तीमा, एउटा दलित बस्तीमा चाहिँ हामीले टोयलेट फ्रीमा बनाइदियौँ। त्यतिखेर करिब त्यो गाउँमा 10% मान्छेको टोयलेट थियो। अनि हामीले फ्रीमा दलितलाई टोयलेट बनाइदिएपछि त्यहाँको बाहुन छेत्रीहरूको के भयो भने अब दलितको घरमा टोयलेट छ हामी त हुनुपर्छ भनेर उनीहरू हामीले बनाइदिनै परेन क्या, त्यो आफै बनाउन थाले। र अहिले त्यो गाउँमा मात्रै 10% मान्छेको टोयलेट छैन होइन। तिनीहरू दलित नभए पनि माइनोरिटी ग्रुपको मान्छेहरू जो गरिब छ नि, त्यो गरिबहरूले बनाउन सकेन, त्यो 45वटा चाहिँ हामीले बनाइदिन लागेका छौँ। अब तपाईँ 4 महिनापछि 3 महिनापछि हाम्रो गाउँ जानुभयो भने सबैको घरमा टोयलेट हुन्छ भनेको त्यो परिवर्तन भयो। अब त्यहाँ बत्ती, मेरो बुवा अहिले 80-85 वर्ष हुनुभयो, उहाँको लाइफमा अहिलेसम्म बत्तीमा बस्नु भएको थिएन, लाइट इलेक्ट्रिकमा होइन। हामीले नै अब अहिले चाहिँ माइक्रो हाइड्रो प्रोजेक्ट बनायौँ, 125 घरमा चाहिँ बत्ती बलेको छ अहिले, 1 वर्ष भयो, त्यो पनि हामीले गरेको। अनि एउटा दलित बस्तीमा हामीले सोलर पनि दिएको छौँ, भनेको पहिला बत्ती थिएन, अहिले बत्ती पनि भयो त्यो गाउँमा। त्यहाँकै धेरै महिलाहरू चाहिँ बच्चा जन्माउन सकेर मर्थ्यो पहिला, अनि धेरै मान्छेहरू हस्पिटल जान नसकेर मर्थ्यो होइन। अब अहिले चाहिँ हाम्रो आफ्नै हेल्थ सेन्टर छ, त्यो हेल्थ सेन्टरमा मिडवाइफ छ। त्यो चाहिँ अब त्यो गाउँको सोडिनी भन्छ नि, त्यो नभइकन हाम्रो चाहिँ अनमी पढेकै मिडवाइफले चाहिँ अहिले त्यहाँ काम गरिरहेको छ। हामीसँग प्रपर चाहिँ बेड छ जहाँ चाहिँ महिलाहरूले सजिलै बच्चा जन्माउन सक्छ। अनि अब हामीसँग एम्बुलेन्स छ, इमर्जेन्सी पऱ्यो भने काठमाडौँ ल्याउन सक्छौँ। अब अरू अरू साधारण ट्रिटमेन्ट हामी त्यहीँ गर्न सक्छौँ। अनि बेला बेला हामीले हेल्थ क्याम्प चलाउँछौँ जहाँ कि नेपाली मात्रै नभइकन विदेशी डाक्टरहरू आएर स्वास्थ्य सेवा दिन्छन्। भनेको अब त्यहाँको मान्छेहरू बिरामी नै भएर मर्नु पर्दैन होइन। अब म 5 घन्टा हिँडेर सदरमुकाम जान्थेँ, अब अहिले गाडी चढेर जान पाउँछ, त्यसमा पनि हाम्रो कन्ट्रिब्युसन छ होइन। भनेपछि अब त्यो समय र अहिलेमा चाहिँ धेरै परिवर्तन आएको छ।
सामाजिक उद्यमी राम सापकोटाको कथापछि यही सन्दर्भमा हामीले विशेषज्ञको धारणा बुझ्न अन्टरप्रेनर्स फर नेपालका सहसंस्थापक आशुतोष तिवारीसँग कुराकानी गरेका छौं। विशेष गरी सामाजिक उद्यमी र अरू उद्यमीमा के फरक छ अनि हाम्रो मुलुकमा यसका सम्भावना कस्तो छ त भन्ने बारेमा हामीले E4N का सहसंस्थापक तिवारीसँग कुराकानी गरेका हौं।
रामजीले चाहिँ आफ्नै तालले आफ्नो जागिरमा मात्र लागे पनि हुन्थ्यो होइन, तर उहाँले के देख्नुभयो भने आफ्नो जागिरलाई चाहिँ आफ्नो व्यवसाय र आफ्नो व्यवसायलाई आफ्नो गाउँसँग टाइअप गर्नुभयो क्या उहाँले। त्यो उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ एउटा नयाँ अपर्च्युनिटीको सृजना गर्नुभयो त्यहाँ, र त्यसले गर्दाखेरि उहाँको जागिर इक्वल्स गाउँको विकास जस्तो हुन गयो क्या त्यहाँ। र त्यो चाहिँ उहाँको त्यसमा चाहिँ इनिसिएटिभ लिने होइन, आफूले पहल गरेर गर्ने बानी भयो, नेटवर्क बनाउने, त्यो सबै चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ अब गाउँको विकास भनेर सरकारले मात्र गर्ने होइन, त्यहीँको मान्छेले पनि गर्नुपर्छ। कसरी गर्छ भनेर एउटा उदाहरण दिन सकियो भने चाहिँ राम सापकोटाको उदाहरण चाहिँ बलियो लाग्यो हामीलाई। त्यो बेलामा भएको मौकालाई, भएको अपर्च्युनिटीलाई उसले कसरी प्रयोग गरेको छ नयाँ कुरा सृजना गर्नलाई। नयाँ कुरा सृजना भन्नाले एकदमै त्यो नयाँ नयाँ एकदमै नयाँ कुरा आविष्कार गर्नुपर्ने हुँदैन कि त्यो लोकेसन, त्यो कन्टेक्स्ट, त्यो सर्कमस्टान्सेसमा त्यसको लागि नयाँ भनौँ न एक किसिमले त्यो लिएर अगाडि बढ्यो भने पनि त्यसलाई उद्यमी भन्न सकिन्छ। त्यसको मतलब मैले भन्न खोजेको के भने कञ्चनपुरमा सुरु गरेको कुरालाई कसैले पोखरामा पनि सुरु गर्यो भने पोखराको लागि त्यो मान्छे उद्यमी भयो भन्न खोजेँ नि, त्यसको लागि कुनै एकदमै कञ्चनपुरभन्दा एकदमै फरक र एकदमै नयाँ पनि हुनु पर्दैन।
कहीँ राम्रो उदाहरण, राम्रो काम भएको रहेछ भने त्यसको सिको गर्न सकिन्छ।
अवश्य अवश्य अवश्य।
अब हामीले राम सापकोटालाई सामाजिक उद्यमीका रूपमा चिनाउँछौं।
हजुर,
सामाजिक उद्यमी भनेको के हो त फेरि?
सामाजिक उद्यमी भनेको चाहिँ एक किसिमले यसलाई यसरी परिभाषित गरौँ, उद्यमी भनेको एउटा ठुलो सर्कल बनाऊ होइन, ठुलो एउटा चाहिँ सर्कल बनायो भने त्यसभित्रको एउटा स्लाइस चाहिँ हामी सामाजिक उद्यमी भन्न सक्छौँ। किन भन्दाखेरि चाहिँ उद्यमी भन्नाले उसले नाफा नोक्सानको हिसाब गर्ला, उसले नयाँ कुरा बजारमा कसरी ल्याउने भनेर उसले त्यो विचार गर्ला। र सामाजिक उद्यमीले के विचार गर्छ भने म त्यस्तो काम गर्न चाहन्छु जहाँ सरकार पनि पुगेको छैन अथवा सरकार पुगेर पनि काम भइरहेको छैन र जहाँ चाहिँ प्राइभेट सेक्टर अथवा निजी क्षेत्र पनि पुगेको छैन अथवा पुग्नलाई गाह्रो परेछ अथवा उनीहरूलाई त्यहाँ पुग्नलाई कुनै इन्सेन्टिभ अथवा आकर्षण केही पनि छैन। त्यस्तो ठाउँमा चाहिँ म यसरी काम गर्न चाहन्छु कि त्यो बिजनेसको थिङ्किङ भनौँ न एक किसिमले कसरी चाहिँ सामान अथवा सर्भिस त्यहाँ पुर्याउने र त्यो सामान र सर्भिसलाई कसरी कोही पनि नगएको ठाउँ, सरकार र बजार नभएको ठाउँमा कसरी पुर्याउने भनेर म नयाँ तरिकाले जान्छु भनेर कसरी सोच्नुभयो भने नि त्यो चाहिँ त्यसलाई सामाजिक उद्यमी भनिन्छ। त्यस्तो राम सापकोटाको केसमा के छ भन्दाखेरि चाहिँ पक्कै पनि उहाँको गाउँमा गाविस नभएको होइन, जीविसहरू पनि उहाँको जिल्लामा होला, सरकार पनि पुगेकै होला। तर त्यसको बावजुद पनि उहाँले एउटा के ग्याप, के एउटा चाहिँ खाडल भेटाउनु भयो भने चाहिँ आफ्नै व्यवसायबाट नेटवर्क बढाएर आउने टुरिस्टहरूलाई, पर्यटकहरूलाई पनि गाउँको व्यवसायमा कसरी समाहित गर्न सकिन्छ भनेर उहाँले एउटा उदाहरण प्रस्तुत गर्नुभयो। त्यो चाहिँ एउटा ग्यापमा परेको उदाहरण हो कि त्यो उहाँले एक्सप्लोइट गर्नुभयो भनौँ न एक किसिमले, त्यसलाई चाहिँ अगाडि बढाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ सामाजिक उद्यमी गरेर समाजलाई फाइदा भयो, त्यसरी बुझ्न सकिन्छ।
अब त्यसो भए के सामाजिक उद्यमीले नाफा नोक्सानको कुरै गर्दैन, उसले आफूले आय आर्जन गर्ने भनेर सोच्दै सोच्दैन भनेर बुझ्ने त?
होइन, यसमा कस्तो छ भने उसले आफ्नो खर्च त घटाउँछ नि, त्यस्तो त्यसमा पक्कै पनि खर्च लाग्छ त्यसमा होइन। तर उसले के गर्छ भने प्रफिट भनेर त्यसको पछि लाग्दैन कि, उसको लागि प्रफिट भन्दा पनि इम्प्याक्ट भनौँ न, होइन, प्रभाव कस्तो छ भनेर। तर प्रभाव बढाउँदाखेरि उसको खुबी केमा छ भन्दाखेरि चाहिँ प्रभाव बढाउने क्रममा चाहिँ उसले आफूलाई घाटा हुने गरेर खर्चै धान्न नसक्ने गरेर चाहिँ काम गर्दैन। सो त्यो हिसाबले उसको बिजनेस थिङ्किङ त्यहाँसम्म छ। कमसेकम मैले 100 रुपियाँ खर्च गरेँ भने 101 त मैले कमाउनु पर्छ ताकि मेरो आफ्नो कस्ट मैले मिट गर्न सकौँ होइन। बिजुलीको पैसा दिनु पर्ला, पानीको पैसा दिनु पर्ला, अफिस चलाउनु पर्ला, सो एन्ड सो फोर्थ। तर त्यसको बावजुद पनि मेरो इम्प्याक्ट यो हुन्छ कि त्यो पर्यटकहरू मेरो सङ्गतमा लागेर नआएको भए चाहिँ भनौँ न गाउँमा शिक्षाको कुरा, गाउँमा चाहिँ ज्ञानको आदान प्रदान हुने थिएन। त्यो चाहिँ मेरो इम्प्याक्ट हो। त्यो इम्प्याक्टले गरेर चाहिँ समाजलाई म नभएको भए अथवा म राम सापकोटा नभएको भए माइनस हुने थियो भनेर उहाँले राम सापकोटाजीले त्यसरी विचार गर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ भनौँ न उहाँले खर्चको हिसाबले नाफा नोक्सानको हिसाब गरे तापनि इम्प्याक्टमा उहाँहरू बढी तल्लीन हुनुहुन्छ।
अब आय आर्जनको यदि हामीले कुरा गरिरहेका छौं भने नाफा नोक्सानको कुरा त आउँछ नै अवश्य पनि हैन। र साथै हामीले यहाँ सामाजिक उद्यमीको कुरा गर्दाखेरि त समाजमा परेको प्रभावको पनि कुरा गर्नुपर्ने भयो। त्यसो भए त्यो उद्यमीले आफूले आर्जन गर्ने नाफा र समाजमा आफूले पार्न सक्ने प्रभावलाई कसरी तालमेल मिलाउने त? अब
त्यो तालमेल धेरैले मिलाउन सक्दैनन् होइन। कतिजना चाहिँ भनौँ न सामाजिक प्रभावमै हामी लाग्छौँ, अब आय आर्जनको हामीलाई त्यति खासै मतलब छैन, त्यसको लागि कोहीसँग डोनेसन उठाउँला भन्ने पनि हुन्छन् होइन। र कोही कोही चाहिँ होइन, अब हामी आफै आफ्नो सामान अथवा सर्भिसहरू चाहिँ बिक्री गरेर चाहिँ त्यसबाट नै हामी निकाल्छौँ भन्ने पनि हुन्छ होला। यसमा चाहिँ कुनै एउटा चाहिँ प्रष्ट धारणा छैन। तर सोसल अन्टरप्रेन्योर्स भन्नाले अथवा सामाजिक उद्यमी भन्नाले चाहिँ बढी चाहिँ प्रभावमै ध्यान दिइन्छ। प्रभावमा ध्यान दिइने भनेकै उसले कमसेकम बेसिक उसको खर्च चाहिँ उठाएको छ भनेर भन्ने कुरा चाहिँ बुझिन्छ भनौँ न एक हिसाबले। जसले त्यो गर्न सक्दैन ऊ चाहिँ के हो भने च्यारिटी भन्नु गयो, ऊ एउटा एनजिओ हुन गयो, त्यो पनि ठिकै छ। तर उद्यमी बन्नलाई चाहिँ के भन्दाखेरि चाहिँ विभिन्न आफ्नै सिप साधन सामग्रीहरू बिक्री गरेर अथवा बजारमा ल्याएर होइन त्यसको नाफाबाट चाहिँ अरू काम गर्न सकिन्छ।
यहाँले गैर सरकारी संस्थाको बारेमा पनि कुरा गरिहाल्नु भयो हैन, एनजीओहरू भनेर। यो एनजीओमा र सामाजिक उद्यमीमा त्यसो भए कहाँनिर अन्तर रहन्छ त?
एनजिओ चाहिँ बढी रियाक्टिभ हुन्छन् होइन। रियाक्टिभ भनेको कसैले डोनेसन दिएपछि अनि त्यसमा एक्ट गर्ने भनेर हुन्छ नि एक किसिमले, त्यो हुन्छ। तर सामाजिक उद्यमीहरू चाहिँ डोनेसन आउँछ कि आउँदैन पनि थाहा छैन, आफ्नो पैसा छ कि छैन त्यो पनि त्यति थाहा छैन, तर यो समस्यालाई चाहिँ हल गर्नुपर्छ है भनेर लागे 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 गर्छन् क्या एक किसिमले। त्यो खालको इनिसिएटिभ उनीहरू चाहिँ एक्ट गर्छन् भनौँ न बढी चाहिँ। उद्यमी भनेको एक्ट गर्ने हो होइन। एक्ट गर्दाखेरि उनीहरू हन्डर पनि खान्छन्, फेल पनि हुन्छन्, फेल भए पनि हरेस नखाने फेरि उठेर फेरि गर्न थाल्छन् होइन। त्यसलाई चाहिँ बढी चाहिँ सामाजिक उद्यमीमा चाहिँ बढी एक्सनतिर लाग्ने र एनजिओहरूमा चाहिँ मैले नेगेटिभली भनेको होइन कि एक किसिमको रियाक्ट गर्ने। अब डोनरले शिक्षामा तिमीहरू लागिरहेको छौ, अब चाहिँ तिमीहरू खानेपानीमा लाग भने उनीहरू खानेपानीमा लाग्छन् क्या एक किसिमले, किन डोनर ड्रिभन हुन्छन्। तर उद्यमी चाहिँ आफ्नै निड ड्रिभन भनौँ न, मैले यो समस्या देखाएको छु, यसलाई हल नगरिकन त हुँदै हुँदैन, यही नै हो मेरो लागि प्रमुख समस्या भनेर उद्यमी चाहिँ लागे लागे गर्छ। त्यो एक्सन र रियाक्सनमा अलिक फरक देखाएको छु मैले त्यसरी चाहिँ।
यदि अब हामीले सामाजिक उद्यमी यो हो भनेर भन्ने हो भने के कस्ता गुणहरू चाहिन्छ होला त सामाजिक उद्यमी बन्नका लागि?
मैले सबभन्दा पहिला के लाग्छ भन्दाखेरि चाहिँ निड अथवा ग्याप चाहिँ यो देखाएको छु मैले, यहाँ सरकारले पनि पुगेर काम गर्न सकेको छैन अथवा सरकार पुगेको छैन।
बजार पनि पुगेको छैन अथवा भनौँ न बजार पुगेर पनि काम भएको छैन, यो चाहिँ ग्यापमा चाहिँ म काम गर्न चाहन्छु भनेर आउने मान्छेले पक्कै पनि उद्यमीको तालले सोच्न थाल्छ, नम्बर 1 होइन। नम्बर 2 चाहिँ अब त्यहाँ मैले यो काम गर्ने भएपछि मलाई खर्च कति लाग्छ भनेर एउटा साधारण हिसाब गरेर अब त्यो खर्च कहाँबाट जुटाउने भनेर सोच्ने भयो। अनि खर्च मैले जुटाएर मैले काम गर्न थालेपछि प्रभाव मैले कसरी बढाउने भनेर सोच्ने, यसरी क्रमबद्ध रूपमा सोच्ने एउटा कला केही समयपछि त्यो अनुभवबाट पनि विकास होला। त्यसरी गर्ने मान्छेलाई नै हामी सामाजिक उद्यमी भन्न सक्छौँ। जस्तो फर इक्जाम्पल मैले एउटा मेरो उदाहरण के छ भन्दाखेरि चाहिँ हरेक वर्ष एसएलसीमा भनौँ न, ल मानव हिसाब गर्नलाई 50% त फेल हुन्छन् भनौँ न होइन। 2 लाखले जाँच दियो भने 50% त फेल हुने बित्तिकै 1 लाख त यत्तिकै 10 वर्षमा पढेर फेल भयो नि। त्यो 1 लाखलाई होइन म यसलाई यिनीहरूलाई पढाउनु पर्छ, एसएलसीमा फेरि पास गराउनु पर्छ, पास भएनन् भने पनि लाइफ स्किल्स करियर स्किल्स दिनु पर्ला भनेर कसैले त्यसरी लाग्यो भने एनजिओ नबनाइकन एउटा चाहिँ सोसल अन्टरप्रेनरसिपले त्यो नै एउटा मोडल हुनसक्छ क्या। फेल भएका एसएलसीलाई हेल्प गर्ने न प्राइभेट सेक्टर छ न सरकार छ होइन। र कुनै उद्यमीले चाहिँ त्यसलाई चाहिँ ट्युसन सेन्टरदेखि लिएर लाइफ स्किल्स दिने, करियर स्किल्स दिने, ट्रेनिङ दिने विभिन्न तालले अगाडि बढायो भने चाहिँ त्यसलाई चाहिँ सोसल अन्टरप्रेनरसिपको नमुना भन्न सकिन्छ। त्यसलाई
व्यवसायी र उद्यमीमा चाहिँ कहाँनिर हामी फरक छुट्याउँछौँ त त्यसो भए?
व्यवसाय गर्न सजिलो छ, सजिलो छ भन्ने मतलब के भन्दाखेरि चाहिँ काठमाडौँमा हेर्नुभयो भने धेरैजना मान्छे व्यवसाय छन् होइन। किनभने एउटा भएको सिस्टममा चाहिँ तपाईँले बसेर काम गर्नलाई त्यति गाह्रो छैन। जस्तो तपाईँको रेडियोमा पनि रेडियोको सिस्टम छ नि, त्यहाँ बसेर काम गर्न त्यति गाह्रो छैन होइन। व्यवसाय भयो अथवा आफ्नो पसल भन्यो, आफ्नो जागिर भन्यो, आफ्नो कार्यालय भन्यो, त्यो गर्न त्यति गाह्रो छैन। धेरै मान्छेलाई त्यो मनपर्छ, ठिकै छ, त्यो पनि ठिक छ। तर त्यतिले मात्र चित्त नबुझेर एउटा सानो ग्रुप चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन म आफै केही सुरु गर्छु, मैले चाहिँ एउटा निड देखाएको छु, त्यो निडलाई फुलफिल गर्छु भन्ने खालको चाहिँ मान्छेहरू लागेका हुन्छन्, तिनीहरूलाई उद्यमी भन्न सकिन्छ। र मलाई चाहिँ व्यवसाय चाहिँ त्यति राम्रो होइन, उद्यमी राम्रो हो भन्ने पक्षमा चाहिँ म छैन। त्यो अब हरेक व्यक्तिको हरेक ग्रुपको आफ्नो कन्टेक्स्ट जस्तो हुन्छ भनौँ न, किन उद्यमी बनेको अथवा किन व्यवसाय बनेको भनेर। अघि मलाई के लाग्छ भन्दाखेरि चाहिँ उद्यमी भएर चाहिँ जुन तालले सफल उद्यमीहरूले जुन तालले चाहिँ अरूलाई जागिर दिन सक्छन् त्यो व्यवसायीहरूले त्यति सक्दैनन् कि पछि भन्न खोजे नि। त्यसले गर्दाखेरि नेपालमा युवा बेरोजगारको समस्या छ, धेरै बेरोजगारीको समस्या भएकोले सायद हामीले बढी उद्यमीहरू जो सफल हुन चाहिँ सक्छन् अथवा हरेस नखाने फेल भए पनि फेरि ट्राई गर्ने मान्छेहरू त्यस्तो छन् भने तिनीहरूलाई बढावा दिएर तिमीहरू उद्यमी नै भन, ताकि तिमीहरूले बढी जागिरहरू उत्पादन गर्न सक्छौ, बढी सर्भिस उत्पादन गर्न सक्छौ, त्यसले समाजलाई ओभरअल फाइदै गर्छ भन्ने कुरा चाहिँ गर्न सकिन्छ।
यो नेपालको आवश्यकता उद्यमी हो अहिलेको लागि।
अहिलेको लागि उद्यमी हो, तर के भनौँ यसलाई कसरी क्वालिफाई गरौँ भन्दाखेरि फेरि सबैजना उद्यमी बन्न चाहन्छु भनेर बन्न पनि सक्दैनन् भन्न खोजे नि। एक किसिमको अब त्यसमा लकको पनि ठुलो भूमिका हुन्छ होइन, र माइन्डसेटको पनि ठुलो भूमिका हुन्छ जस्तो लाग्छ मलाई।
के मानिसहरूलाई सामाजिक उद्यमी बनाउनको लागि हामीले कुनै पनि किसिमको तालिम दिएर वा उत्प्रेरणा जगाउने खालका कार्यक्रमहरू गरेर हामीले यहाँ विकास गर्न सक्छौं?
तालिमको पनि केही पक्कै पनि भूमिका छ होइन, तर मेरो विचारमा तालिमलाई चाहिँ म झन्डै झन्डै 5% र 10% जति चाहिन्छ होला भन्छु म। 90% त के हुँदो रहेछ, नेटवर्क चाहिँदो रहेछ क्या। जस्तो मेरो कुनै आइडिया छ भने मैले त्यो आइडिया छलफल गर्ने एउटा समूह अथवा भनौँ न कुनै एउटा कन्टेक्स्ट भयो भने मैले त्यो अरूसँग कुरा गर्न पाएँ नि। कसैले स्कुलमा काम गरे होला, कसैले चाहिँ अब भनौँ न सिँचाइमा काम गरे होला, कसैले चाहिँ अब माइक्रो फाइनेन्समा काम गरे होला। त्यस्तो मान्छेहरूको सङ्गत जति गर्न सकियो अथवा जति गराउन सकियो उति त्यो आइडियाले गर्दाखेरि मलाई झन् हौसला मिल्छ, महत्त्व मिल्छ र एक किसिमले गर्न सक्छु भन्ने होला। हाम्रो नेपालमा तालिमलाई एकदमै बढी जोड दिने चलन छ र म आफू चाहिँ सफल सोसल अन्टरप्रेनरलाई हेरेर के भन्छ भने उनीहरूलाई तालिम चाहिँ चाहिन्छ, त्यसको म नकार्न सक्दिनँ। तर तालिमभन्दा बढी नेटवर्क हुन्छ नि, सल्लाह चाहियो भने कसलाई भन्ने होइन, पैसाको लागि खोज्नु पऱ्यो भने को कोसँग सङ्गत गर्ने, यस्तो कुराहरूमा नेटवर्क चाहिँ हामीले दिन सकिरहेको छैनौँ नेपालमा इन जेनरल। नेटवर्कको बढी खाँचो हुन्छ जस्तो लाग्छ तालिमभन्दा पनि।
यहाँले जुन यो भन्नुभयो नि आवश्यकता छ त सञ्जालको, एक आपसको विचार मिल्ने खालका मानिसहरूको सञ्जालको आवश्यक छ भनेर, यसको विकास किन गर्न नसकेका हौं त हामीले?
सञ्जालको हो। अरे नभएको होइन, त्यो अब त्यसको विकास ओभरनाइट त हुँदैन होइन। जस्तै अब भनौँ न चेन्ज फ्युजन नै एउटा उदाहरण हो। चेन्ज फ्युजनले विभिन्न खालको मान्छेहरूलाई जम्मा पारेर एकअर्कासँग कुरा गर्न लाउँछ भनौँ न, कति मान्छेहरू सङ्गत हुन्छ, नयाँ मान्छे चिनिन्छ, आफूलाई परेको समस्या ए उहाँलाई फोन गर्ने रहेछ भने थाहा हुन्छ नि, त्यो एउटा भयो। अर्कै अन्टरप्रेनरसिप फर नेपाल भनौँ न, जुन ग्रुपसँग म आबद्ध छु, त्यहाँ पनि त्यो नेटवर्किङको कुराहरू होइन, कसले कसलाई कसले के कुरा जानेको छ, कसले कसलाई चिनेको छ भन्ने कुराहरू, त्यो खालको कन्ट्याक्टहरू नेटवर्कहरू आदान प्रदान भइरहेको छ। तर के भन्दाखेरि चाहिँ यसलाई ठुलो रूप लिन सकेको छैन। अब यो मेरो विचारमा 2-4 वर्षपछि लेला, किनभने अब कहीँ न कहीँबाट सुरुवात गर्नु पर्यो, त सुरुवात चाहिँ राम्रै भएको छ।
अब यहाँहरू आफैले पनि यो एन्टरप्रेनर्स फर नेपालबाट हरेक अंग्रेजी महिनाको अन्तिम बिहिबार यसरी नै यो जमघट गर्ने एउटा थलो विकास गरौं भनेर लागिरहनु भएको छ होइन?
हजुर हजुर,
यो सञ्जाल विकासका लागि यो कतिको सफल भइरहेको पाउनु भएको छ त?
त्यो सफलै भएको पाइरहेको छ। किनभने गएको अङ्ग्रेजी महिनाको अन्तिम बिहिबारमा अमेरिकी राजदूतले बोल्नु भएको थियो होइन। झन्डै झन्डै म त्यहाँ जान पाएको थिइनँ, म काठमाडौँबाट बाहिर गएको थिएँ। त्यो दिन मैले बुझेको अनुसारले 200 जना आए क्या, 200 जना मान्छेहरू चाहिँ अडियन्स बन्न आए। सो त्यसको मतलब 200 जना आउनु भनेको चाहिँ त्यो डिइसिसीको हलमा त्यो भनेको डिमान्ड त रहेछ नि यस्तो कुराको लागि भनेर नि। एक त राजदूतलाई सुन्न पनि होला, दोस्रो के हुन्छ नि, त्यो राजदूतको स्पिच अथवा स्पिकरको स्पिच सकेपछि चियापान हुन्छ, कुराकानी हुन्छ, मान्छेहरू अब आफ्नो बिजनेस कार्ड आदान प्रदान गर्छन्, चिन्छन् ओर्छन् भन्न खोज्यो नि, त्यो चिन्नु ओर्नु पनि एउटा नेटवर्क नै, त्यो नै एउटा ठुलो भ्याल्यु एडेड काम रहेछ। किनभने यसै कुनै पनि कुराको लागि 200 जना युवाहरूलाई अथवा युवा उद्यमीहरूलाई काठमाडौँमा भेला गर्नु त के अरे त्यति सजिलो त पक्कै पनि छैन। तर यो नेटवर्किङ प्लेटफर्मले गरेर अब उनीहरूले को कोसँग के कुरा गर्छन्, कम्प्युटर इन्जिनियरलाई सायद भनौँ न मार्केटिङ मान्छे चाहियो होला, मार्केटिङको मान्छेलाई चाहिँ प्रोडक्सनमा जान पाए हुन्छ भन्ने कुरा होला। तर त्यहाँ मान्छे चिनजान जुन हुन्छ नि, त्यो चिनजानको आफ्नै खालको कुराकानी चाहिँ विभिन्न ठाउँमा भएर कार्यान्वयनमा गएको पनि हामीले देखेका छौँ। यसको लागि चाहिँ हामीसँग हार्ड एभिडेन्स भन्दा पनि एनेक्डोटल हुन्छ नि, सुनेको, देखेको र चिनजानको भरमा चिनेको एभिडेन्सहरू छन्। त्यो नै हाम्रो लागि चाहिँ ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई।
यहाँहरूको फोरम प्रयोग गरेर कसैले प्रत्यक्ष रूपमा लाभ पाएको कुनै तपाईहरूसँग उदाहरण छ तिवारीज्यू?
पक्कै पनि छ। यो चाहिँ एउटा चाहिँ भनौँ न के अरे कम्प्युटर व्यवसायहरू सुरु गरेका छन् होइन, त्यस्तै गरेर चाहिँ नयाँ बिजनेसमा जाने भनेर इन्भेस्टर्सहरू खोजेर इन्भेस्टर्सहरू पनि आएका छन् त्यसमा भनौँ न त्यो बिजनेसहरूमा भनेर त्यो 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 चाहिँ पक्कै पनि भएको छ। त्यो चाहिँ
अब हामीले नि अहिलेको यदि वातावरणको कुरा गर्ने हो भने के कोही पनि मानिसहरू म अब उद्यमी बन्छु भनेर अगाडि आउनको लागि एकदम पाएक पर्ने लायक भएको वातावरण छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो वातावरण चाहिँ अब कहिले बन्ला र उद्यमी बन्नुला भनेर त कहिले पनि हुँदैन रहेछ होइन। उद्यमी बन्नलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अलिकति सुरुमा हन्डर खाए पनि फेल भए पनि केही छैन, त्यो अब भनौँ एक किसिमले लडेर धुलो टकटकाएर फेरि काम गर्ने भने जस्तै हो भनेर हामीले त्यो वातावरण, त्यो खालको माइन्डसेट चाहिँ डेभलप गर्नुपर्छ क्या। यहाँ के छ भने एक्चुअली सानो कुरामा फेल खाने बित्तिकै सबैले चाहिँ अब यो हुँदैन सकिँदैन भनेर हरेस खाइहाल्छन् र अरूले पनि हरेस खुवाउनतिर लाग्छन् क्या एक किसिमले। त्यो खालको माइन्डसेटलाई हामीले चेन्ज गर्नुपर्छ होइन। कति मान्छेहरू धेरै हन्डर खाएर, धेरै हरेस खाएर एक किसिमले भनौँ न एक किसिमले लडेर ओडेर नै अगाडि बढेका हुन्। पछि सक्सेस भनेकै फेलियरहरू धेरै भएर सक्सेस बन्ने हो भन्ने कुरालाई हामीले त्यो माइन्डसेटमा अझ पनि हामीले ल्याउन सकेका छैनौँ। हामीले त्यसलाई जोरदार ल्याउनुपर्छ जस्तो लाग्छ। वातावरण कहिले बन्ला, कहिले म सुरु गरौँला भनेर बस्यो भने त कहिले पनि हुँदैन जस्तो लाग्छ होइन। उद्यमीले के गर्छ भने वातावरण भन्दा पनि अहिले चाहिँ यो काम गर्न म चाहन्छु, मैले यहाँ ग्याप देखाएको छु, यो ग्यापमा चाहिँ म चाँडै नै म आफ्नो प्रडक्ट ल्याउँछु भने उसले लडोस्, फेल होस्, तर केही छ उसले सिक्यो नि कमसेकम, सिकेर अब त्यसपछि कस्तो खालको नेक्स्ट टाइम चाहिँदो रहेछ होला थाहा भयो नि। त्यो ज्ञान हुनु पनि कसैले पढाएर त्यो घोकाएर हुँदैन त्यस्तो ज्ञान, त्यो ज्ञान आफ्नै तालले आउने ज्ञान भएकोले त्यसलाई पनि महत्त्व दिनुपर्छ जस्तो लाग्छ।
भर्खर हामीले E4N का सहसंस्थापक आशुतोष तिवारीसँग सामाजिक उद्यमका विविध पाटाहरूका बारेमा कुराकानी गर्यौं। अब एउटा जानकारी, यदि तपाईसँग खेल सम्बन्धित कुनै विशेष सोच वा योजना छ र यसलाई उद्यममा रूपान्तरण गर्न प्रयास तपाई गरिरहनु भएको छ भने यो सूचना तपाईका लागि हो। तपाई आफ्नो योजनाको खाका चेन्ज फ्युजन नेपालको कार्यालय नयाँ बानेश्वरमा पुर्याउन सक्नुहुन्छ। तपाईको विचार र योजना छनौटमा परे त्यसमा आवश्यक लगानी अनि जानकारीका साथै अरू किसिमको सहयोग चेन्ज फ्युजन नेपालले उपलब्ध गराउनेछ। थप जानकारी चेन्ज फ्युजन नेपालको फेसबुक वा www.changefusionnepal.org मा तपाई खोज्न सक्नुहुन्छ अथवा radio@samriddhi.org मा पनि तपाई पत्राचार गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे कुनै सुझाव सल्लाह वा अरू कुनै जिज्ञासा भएमा कार्यक्रम सेवामा Rotary, radio Sagarmatha, post box number 6958 काठमाडौँमा सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई हामी अघि बढौं स्तम्भको अन्त्यमा आएका छौं। कार्यक्रम उत्पादनमा सहयोगी चेन्ज फ्युजन नेपाल र समृद्धि the prosperity फाउन्डेशनलाई धेरै धन्यवाद। अनि यी सामग्रीहरूसँगै आजलाई हामी कार्यक्रम सेवामा रोटरीको पनि अन्त्यमा आएका छौं। कार्यक्रमबारे कुनै सुझाव सल्लाह भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। आजलाई कार्यक्रमबाट म प्रमिला मानन्धर बिदा हुन्छु। भोलि हामी दिउँसो 4 बजे कार्यक्रमको अर्को अंक लिएर फेरि आउनेछौ। रेडियो सगरमाथा सुन्दै गर्नुहोला। नमस्कार।